अब 45 दिनमा 40, 50, 60 हजार जस्तो कमाइ हुन्छ। श्रीमतीले पनि सुहाउँछ, परिवारको साथ सपोर्ट छ, त्यो भएर मान्छे राखेको छैन, यसमा आफैले गरिरहेको छौँ। चल्लालाई बी जिरो दाना खुवाउँछौँ। बी जिरो भनेको 14 दिन सुन।
हजुर,
घरबाट एउटा एउटा बिक्री गर्दा त्यही हो 250 सुन बेचिन्छ। जानुभन्दा आफ्नै देशमा चाहिँ गर्दाखेरि हुन्छ, मिहिनेत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। आफ्नै देशमा गऱ्यो भने आफ्नै देशमा लगानी गरेर गर्दा पनि हुँदो रहेछ भन्ने अहिलेसम्म मैले कुखुरा पालन व्यवसायबाट गरेर अनुभव गरेको छु। हाम्रा देशका युवाहरू धेरै विदेश जाने गर्छन्, अर्का देशमा दुःख पाइन्छ। त्योभन्दा आफ्नै परिवारसँग बसेर हाँसी खुसी आफ्ना आमा बुवा नानीहरूसँग बसेर पनि गर्दाखेरि हुँदो रहेछ भन्ने कुरा अहिलेसम्म मैले गर्दै गरेपछि थाहा हुँदै गयो।
सम्पूर्णलाई हार्दिक स्वागत छ न्यु कृषि प्रविधिमा। आज हामी बिर्तामोड नगरपालिका वडा नम्बर 8 ज्योति नगरमा आइपुगेका छौँ। लामो समयदेखि पोल्ट्री व्यवसाय, त्यसमा पनि ब्रोईलर कुखुरा पालन गरिराख्नुहुने आदरणीय कृषक कमल बास्कोटासँगको अति महत्त्वपूर्ण भिडियो लिएर आएका छौँ। तपाईँहरूले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि तपाईँहरूले मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। हजुरलाई हार्दिक स्वागत छ।
दर्शन,
अलिकति तपाईँको परिचय थोरै दिनु न।
मेरो नाम कमल प्रसाद बास्कोटा, घर ज्योतिनगर, बिर्तामोड 8।
चाहिँ कुखुरा पालन व्यवसाय गरिराख्नु भएको छ, यो चाहिँ बिर्तामोड 8 ज्योतिनगर टोल पर्यो। के छ यो कुखुरा पालन व्यवसाय कति वर्ष अगाडिदेखि तपाईँले गरिराख्नु भएको छ? ब्रोईलर कुखुरा पालनमा तपाईँ प्रवेश गर्नुको थोरै पृष्ठभूमि सम्झिनु न। 8-10 वर्ष अगाडि तपाईँ एउटा चाहिँ भर्खरको युवा, स्कुल पढ्दा पढ्दै क्याम्पस पढ्दा पढ्दैको युवा चाहिँ कसरी यो व्यवसायतिर तपाईँ चाहिँ छिर्नुभयो त, थोरै यो विषयमा जानकारी गराइदिनु न।
अब म 8-10 वर्ष अगाडिको कुरा गर्दाखेरि हाम्रो घरको आर्थिक अवस्था अलिक कमजोर कमजोर थियो। जब मैले 10 पढेर 11मा प्रवेश गरेँ त्यतिखेर म 18 वर्षको उमेर थियो मेरो। त्यतिखेर घरको अवस्था आर्थिक अवस्था कमजोर भएकाले म विदेशीमा पुगेँ। अब नेपालमा कुनै रोजगारी थिएन, आफू पनि कलियो कलियो उमेर। अनि त्यतिखेर विदेश जाँदाखेरि म दुबई गएको थिएँ।
हजुर
दुबईमा जाँदा पनि त्यस्तै राम्रो कमाइ नभएकाले गर्दा फेरि म घर वापस फर्केर आएँ।
हजुर
फर्केर आएर फेरि अर्को देश जानु पर्यो भने मलेसिया गएँ।
हजुर हजुर
मलेसियामा जाँदाखेरि सेक्युरिटीमा गएको थिएँ, उहाँ पनि त्यस्तो राम्रो कमाइ भएन।
हजुर
त्यो भएर चाहिँ उहाँबाट रिटर्न आइसकेपछि चाहिँ मैले आफैले केही गर्नु पर्यो, आफ्नै देशमा केही गर्दा पनि हुन्छ, लगानी गरी हेर्नु पर्यो कति हुन्छ भने मैले कुखुरा पालन व्यवसाय थालेको।
हजुर।
कुखुरा पालन व्यवसायहरू जस्तै आफ्नो आम्दानीको स्रोत हेर्दाखेरि घर खर्च चलिवरी राम्ररी अहिलेसम्म चलिरहेछ। विदेशमा भन्दा यी नेपालमै गर्दाखेरि हुँदो रहेछ, भइरहेको छ। त्यही भएर 10 वर्षदेखि यही क्षेत्रमा लागिरहेको छु।
भनेपछि एकदमै चाहिँ नेपालको आजभन्दा 8-10 वर्ष अगाडिको अवस्था पनि एक खालको द्वन्द्वकालबाट भर्खरै नेपालमा चाहिँ शान्ति छाएको अवस्थामा आर्थिक अभावकै कारण तपाईँ विदेश छिर्नु पर्यो है। त्यो दिनहरू सम्झिँदा तपाईँलाई अहिले पनि दुःख लाग्छ। भनिसके पछाडि चाहिँ तपाईँ दुई दुई ठाउँ दुईटा चाहिँ देश गएर पनि तपाईँ सेटिस्फाई हुन नसकिसके पछाडि आफ्नै घरमा बसेर आफ्नो परिवारमा समय दिएर चाहिँ बरु कुखुरा पालन व्यवसाय नै गर्छु भनेर तपाईँ यो क्षेत्रतिर प्रवेश गर्नुभएको छ। अहिले राम्रैसँग आम्दानी दिइरहेको छ र तपाईँले परिवारलाई राम्रैसँग चाहिँ व्यवस्थापन गरिराख्नु भएको छ होइन त? यो व्यवसायबाट तपाईँ अहिले अत्यन्त खुसी हुनुहुन्छ।
यो व्यवसायबाट म अहिलेसम्म राम्रै आम्दानी छ, ठिकै छ, भइरहेको छ। अब अर्का देश जाँदा पनि बिरामी हुन्छ, हेरिदिने कोही हुँदैन, दुःख पाइन्छ। उहाँ पनि त्यति राम्रो कमाइ हुँदैन, अर्काको अन्डरमा बसेर हामीले ड्युटी गर्नुपर्छ। त्यो भएकाले आफ्नै देशमा आफूले नै गर्दाखेरि आफूलाई आफू नै मालिक भएको महसुस हुन्छ। अर्का देश जानु परेन, अर्काले अराएको गर्नु परेन, अर्का गाली खानु परेन। त्यही भएर म अहिलेसम्म आफ्नै देशमा चाहिँ काम गर्दै आइरहेको छु।
कमल सर, हजुरले 8-10 वर्ष अगाडिदेखि कुखुरा पालन व्यवसाय गरिराख्नु भएको छ। अहिले परिवारमा तपाईँहरू कतिजना हुनुहुन्छ? अलिकति थोरै परिवारको विषयमा पनि जानकारी गराइदिनु न।
हामी अहिले परिवारमा 6जना छौँ। मेरो बुवा आमा अनि मेरो एउटा छोरो एउटी छोरी अनि श्रीमती गरेर हामी 6जना छौँ।
हजुर,
म शुद्ध।
कुखुरा पालनबाट राम्रै आम्दानी भइरहेको छ। तपाईँ चाहिँ मलेसिया, कतार जानुभयो, बस्नुभयो, अनि विदेशको विकल्पको खोजीमा चाहिँ तपाईँले कुखुरा पालन व्यवसाय थाल्नुभयो।
विदेशमा कति दुःख गर्नु, विदेशमा दुःख गरेर जति आफ्नै नेपालमा गर्दा पनि केही हुन्छ कि भनेर मैले कुखुरा पालन व्यवसाय थालेको।
भनेपछि विदेशमा चाहिँ तपाईँले के काम गर्नुभयो त? कुखुरा पालन व्यवसायमै जानुभएको थियो कि अरू कुनै व्यवसाय थियो कि?
विदेशमा म कम्पनीमै गएको थिएँ, कम्पनीकै काममा गएको हुँ, इलेक्ट्रिसियनमा।
भनेपछि इलेक्ट्रिसियनको काम पनि गर्नुहुन्छ।
इलेक्ट्रिसियनको काम पनि गरेको।
इलेक्ट्रिसियनको पनि एक खालको क्षेत्र त राम्रै छ भन्छन् होइन? यद्यपि तपाईँ चाहिँ अब विदेशबाट आएपछि कुखुरा पालन व्यवसायमा लाग्नु भएको छ। कुखुरा मात्रै छ कि अन्य अरू व्यवसायहरू पनि केही गर्नुहुन्छ, के छ?
अनि हाम्रो कुखुरा मात्र छ अहिले, यसो घरमा गाईबस्तुहरू, यता घरको काम कुखुराको काम सहजै भ्याइने भएकाले कुखुरा पालन व्यवसायमै अहिलेसम्म गरिरहेको छु।
तपाईँको गोठ त निकै लामो देखिन्छ, यो कति बाई कतिको गोठ हो तपाईँको यो?
यो एउटा खोर छ हाम्रो 40 बाई 30 को, एउटा खोर छ 43 बाई 15 को।
हजुर, 43 बाई 15 को। भनेपछि अहिले तपाईँसँग अहिले मौजुदा कुखुरा चाहिँ कति हाल्नु भएको छ? अहिले निकै देखिन्छन् कुखुरा होइन, कुखुरा कति हाल्नु भएको छ?
अहिले भएका कुखुरा चाहिँ 800 कुखुरा हालेको छ अहिले।
800 हाल्नु भएको छ।
800।
आज कति दिनका भए कुखुरा?
आज कुखुरा 37 दिनका भयो,
37 दिनका। कमल सर, 800 कुखुरा चाहिँ आज 40 दिनका भन्नुभयो है, 37 दिनका भए।
37 दिनका
तपाईँको मुख्य आम्दानीको स्रोत चाहिँ कुखुरा पालनै हो।
कुखुरा पालन हो।
अहिले के छ तपाईँले मासिक आम्दानीको हिसाबले चाहिँ कति जति आम्दानी भइरहेको अवस्था छ, के छ त यो थोरै जानकारी गराइदिनु न।
कुखुरा पालन व्यवसायबाट अब राम्रो मरेन भने त्यस्तै अब 45 दिनमा 40, 50, 60 हजार जस्तो कमाइ हुन्छ 800 कुखुरामा।
800 कुखुरामा। अलिकति अब तपाईँले चाहिँ आफ्नो पारिवारिक पृष्ठभूमि पनि भन्नुभएको छ। अब 800 कुखुरा पाल्न चाहिँ त्यति सहज त छैन नै होइन। अब तपाईँले चाहिँ यहाँ मैले देख्दाखेरि पनि आफूले काम गरिरहेको एकदमै व्यस्त चाहिँ म देख्छु, किनभने 800 कुखुरालाई चाहिँ छिनछिनमै पानी सिद्धिन्छ, दाना पानी थप्नु पर्ला होइन, रोग व्याधिको चाहिँ विभिन्न खोपहरू हुन्छन्। अब यो सबै कुराहरूको व्यवस्थापन चाहिँ तपाईँले कसरी गरिराख्नु भएको छ त? यो चाहिँ अब तपाईँले मजदुरी लाउनुहुन्छ कि आफै गर्नुभएको छ कि परिवारको चाहिँ कतिको सपोर्ट छ, कसरी चाहिँ यो विषयमा अलिकति प्रष्ट पारिदिनु न।
होइन, 800 कुखुरालाई म आफू पनि जहिले आफू त खट्ने भइहालेँ, मेरो श्रीमतीले पनि सुहाउँछ, परिवारको साथ सपोर्ट छ, त्यो भएर मान्छे राखेको छैन, यसमा आफैले गरिरहेको छौँ,
आफैले धानिराख्नु भएको छ।
आफैले धानिरहेको छौँ।
के छ यो ब्रोईलर कुखुरा चाहिँ अब 0 डेजको हामी चल्ला ल्याउँछौँ होइन। अहिले चाहिँ तपाईँले चल्ला चाहिँ कहाँबाट अनि कुन चल्ला हालिराख्नु भएको छ ब्रोइलरको चाहिँ?
हामीले भनेको हल्दीबारीको चल्ला हो, ब्रोईलर कुखुराको हल्दीबारीको चल्ला हो होइन, मिर्ची फर्म हल्दीबारीको उत्पादन हो।
हजुर, हल्दीबारीकै उत्पादन। हजुर, अनि के छ यो चाहिँ तपाईँले दबाई औषधिको विषयमा सानो चल्लाहरूमा चाहिँ कति दिनसम्म होइन, कस्तो खालको दानाहरू खुवाउँदै हुनुहुन्छ अनि कुन दाना खुवाउँदै हुनुहुन्छ होइन? दाना धेरै प्रकारका छन्, तपाईँको अनुभवमा के छ थोरै अलिकति यो विषयमा पनि?
हामीले अब दाना भनेको अब सानो चल्लालाई B0 दाना खुवाउँछौँ। B0 भनेको 14 दिनसम्म, अब स्टार्ट 1देखि 14 दिनसम्म B0, B2 भनेको हामीले अब B1 भनेको 14देखि 28 हुन्, अनि B2 भनेको चाहिँ हामीले अब 28देखि अब 50 दिन 45 दिनसम्म त्यही खुवाउनुपर्छ।
हजुर हजुर, B2 खुवाउनुहुन्छ होइन, भनेपछि 14 दिनसम्म चाहिँ B0 खुवाउनुहुन्छ।
B2 खुवाउँछौँ, B0 खुवाउँछौँ।
भनेपछि आज 37 दिनका भएका छन् होइन। अब तपाईँले चाहिँ अघि पनि अलिकति कुरा त गर्नु नै भएको छ, के छ यो 37 दिनसम्म पाल्दै गर्दा एकदमै कुखुराहरूमा चाहिँ सङ्क्रामक रोगहरू लाग्छन् भन्ने पनि छ होइन। तपाईँले खोपहरू लाउने कुरामा जस्तो रानीखेत गम्बारोको खोपहरू नियमित लाउनु नै हुन्छ होला होइन। के छ यो आफै प्रयोग गर्नुहुन्छ कि प्राविधिकहरू चाहिन्छ कि के छ, कसरी चाहिँ म्यानेज गर्नुहुन्छ खोपको विषयमा थोरै?
खोपको विषयमा चाहिँ हामीले हप्तामा एकचोटि खुवाउनुपर्छ खोप, खुवाउँदा पनि हुन्छ लाउँदा पनि हुन्छ।
हजुर,
मैले चाहिँ अहिलेसम्म खोप खुवाइरहेको छु, आफै ल्याएर खुवाइरहेको छु।
आफै ल्याएर खुवाउनुहुन्छ। 7 दिन, 14 दिन, 21 दिन, 28 दिनमा चाहिँ अनिवार्य खोप लाउनुहुन्छ होइन।
28 दिन 4 खेप खोप लाउनुहुन्छ।
भनिसके पछाडि ब्रोईलर कुखुरामा कहिलेकाहीँ हामीहरूले सुन्ने गरेका छौँ चाहिँ बजारको एकदमै ठुलो समस्या आउने गर्छ होइन। तपाईँको चाहिँ एउटा गाउँमा मलाई लाग्छ ज्योतिनगर टोलमा अलिकति ठुलो चाहिँ ब्रोईलर फार्म तपाईँकै जस्तो पनि लाग्छ। के छ यो बजारको विषयमा थोरै चाहिँ जानकारी गराइदिनु न, कतिको समस्या आउने गर्छ?
ब्रोईलर कुखुरामा अब जाम भयो भने अलि जाम हुन्छ, नत्र हामीले जहाँबाट चल्ला ल्याएको डिलरले हाम्रो कुखुरा डिलरले नै 45 दिनदेखि 40-45 दिनदेखि उठाइदिन थाल्छ,
ए भनेपछि तपाईँले जहाँबाट चल्ला ल्याउनुहुन्छ त्यो डिलर आफैले चाहिँ तपाईँको उत्पादन भइसकेर बिक्री गर्ने बेला भएपछि चाहिँ कुखुरा आफैले उठाइदिने।
डिलरले आफैले उठाउँछ।
के छ अहिले चल्ला तपाईँले कसरी खरिद गर्नुहुन्छ चल्ला चाहिँ?
चल्ला हामीलाई कहिले 120 पर्छ, कहिले 140, कहिले 80, त्यस्तै छ चल्ला।
चल्ला होइन। अनि बिक्री गर्दा चाहिँ बिक्री मूल्य चाहिँ कसरी अहिलेको बजारमा तत्कालीन कसरी बिक्री वितरण भइरहेको छ?
अहिले बिक्री हुँदा चाहिँ हामीले अब डिलरलाई दिँदाखेरि हामीले 230ले दिन्छौँ, 40ले दिन्छौँ, अब दाम अनुसार बढे अनुसार
हजुर, 240, 230।
240, 230।
भनेपछि आफै चाहिँ यहाँ घरबाटै चाहिँ तपाईँले बिक्री गर्ने ओर्ने त्यस्तो केही गर्नु भएको छैन?
आफैले घरबाट एउटा एउटा बिक्री गर्दा त्यही हो 250मा बेचिन्छ,
250सम्ममा चाहिँ तपाईँले घरबाट पनि बिक्री चाहिँ गर्नुहुन्छ।
घरबाट बिक्री हुन्छ।
भनेपछि तपाईँले यो 800 कुखुरा बेच्नका लागि चाहिँ डिलरले उठाउँदा करिबन कति दिनभित्रमा चाहिँ उठाएको अवस्था छ अहिलेसम्म?
डिलरले उठाउँदा त्यो 8 देखि 10 दिन लाउँछ।
8देखि 10 दिन है।
10।
जस्तो ब्रोईलर कुखुरामा अब आफूले मासु चाहिँ उपभोग गर्दा आफूले गर्न पाइयो होइन, अर्को चाहिँ तपाईँ हामीले उत्पादन भएर रोग व्याधि लागेन भने राम्रैसँग बिक्री पनि गर्छौँ, बजार मूल्य पनि ठिकै नै हो। के छ ब्रोईलर कुखुरामा चाहिँ यो सुली पनि एकदमै सर्टेज हुन्छ अथवा किन्न पाइएन भन्ने गुनासोहरू कृषकहरूले गरेको देखिन्छ। तोरी खेती, मकै खेती, आलु खेती, विभिन्न खेतीहरूमा सुलीको पनि बिक्री हुन्छ होइन। तपाईँले चाहिँ यहाँ स्टोरेज गरेको पनि हामीले देखिरहेका छौँ, यसरी चाहिँ राख्नु भएको छ। के छ यो सुली कसरी बिक्री वितरण हुन्छ, के छ?
सुली भनेको हामीले कुखुरालाई हालिसकेपछि जब त्यहाँ हिलो हुन्छ, मजाले हिलो भएपछि 15 देखि 20 दिनमा झिक्छौँ।
हजुर,
झिकेर चाहिँ हामीले राख्छौँ, त्यो सीमित हुन्छ सुली। त्यो भएर अब माघ यो तोरीको सिजन अत्याधिक माघ भएकाले त्यो सुली नपुग्ने हो, पुग्दैन।
सुली पुग्दैन है। अहिले प्रति बोरा तपाईँले चाहिँ अटोमा पनि बेचिराख्नु भएको छ, यो कसरी बोरा बेच्नु भएको तपाईँले?
प्रति बोरा 300 रुपियाँ बोरा बेचिन्छ।
100 रुपियाँ बोरा। भनेपछि तपाईँले सुली बेच्दाखेरि चाहिँ के ब्रोईलर कुखुरा पुरै 40-45 दिनमा बेचिसके पछाडि निकाल्नुहुन्छ कि बिचबिचमा निकालेर बेच्न मिल्छ, के छ?
बिचमा हामीले 20 दिन जतिमा एकचोटि निकाल्छौँ, अनि कुखुरा हटिसकेपछि एकचोटि निकाल्छौँ।
भनेपछि 800 कुखुरा तपाईँले पाल्दा सुली बिक्री चाहिँ कति बोरासम्म हुँदो रहेछ, के छ? अलिकति अनुभव थोरै सेयर गरिदिनु न।
800 कुखुरा पाल्दाखेरि त्यो 40-50 बोरा सुली बिक्री हुन्छ
40-50 बोरा है। भनेपछि तपाईँले चाहिँ सुली पनि बिक्री गर्नुहुन्छ र आफ्नो लागि पनि पक्कै खेतीको लागि प्रयोग गर्नुहुन्छ।
खेतमा।
के छ तपाईँले चाहिँ यो रासायनिक मलहरू ब्रोईलर कुखुराको मल हालिसके पछाडि लाउनु पर्ने नपर्ने के छ, कस्तो छ यो, कतिको मलिलो छ यो?
ब्रोईलर कुखुराको मल हालिकन अहिलेसम्म मैले अब त्यो युरिया डिएपी युज गरेको छैन खेतमा, अर्ग्यानिक।
अर्ग्यानिक पुरै है, अर्ग्यानिक। कमल सर, अलिकति चाहिँ यो कृषक लेभलमा धेरै प्रकारको व्यवसायहरू चाहिँ पछिल्लो समयमा गरिरहेको देख्न सकिन्छ। त्यसमा पनि ब्रोईलर कुखुरा, लेयर्स कुखुरा, गिरिराज जो लोकल कुखुराहरू छन् तीमध्ये पनि अलिक जोखिमपूर्ण व्यवसायको रूपमा ब्रोइलरलाई पनि मान्ने गरिन्छ र धेरै क्वान्टिटी धेरै भोलममा एकदम सर्ट ड्युरेसनमा चाहिँ राम्रो आम्दानी दिने व्यवसाय र कहिलेकाहीँ सङ्क्रामक रोगहरूलाई चाहिँ हामीले चाहिँ रोक्न सकेनौँ अथवा चाहिँ फैलेर आयो भनेदेखि निकै ठुलो क्षति पनि हुने गर्छ। अब लागतको हिसाबले एकदमै छोटो समयमा राम्रो आम्दानी दिने व्यवसाय भए पनि यसरी 700-800 कुखुरा पाल्दाखेरि तपाईँले सुरुदेखि अन्तिमसम्म चाहिँ लगानीका हिसाबले कतिसम्म लगानी गरिराख्नु भएको छ, थोरै यो विषयमा जानकारी गराइदिनु न।
हामीले अब लगानी गर्दाखेरि जस्तै कुखुरा हामीले डिपोजिटमा ल्याएको हुन्छ, 800 कुखुरा हामी 2 लाख जति डिपोजिट गरेर ल्याउनुपर्छ।
हजुर
उहाँबाट चारो दिनुहुन्छ, त्यो चारो हामीलाई लगभग 3 देखि 4 लाखको चारो खान्छ। अनि भिटामिन 20-25 हजारको भिटामिन खान्छ।
हजुर हजुर
अब भ्याक्सिनहरू गर्दा त्यस्तै 4-5 हजारको भ्याक्सिन खान्छ।
हजुर।
त्यस्तै छ कुखुराबाट
भनेपछि खर्च 4-5 लाख रुपियाँ 700-800 कुखुरामा हुन्छ।
हुन्छ।
700-800 कुखुरामा चाहिँ 4-5 लाख रुपियाँ लगानी गर्दै गर्दा तपाईँले चाहिँ आम्दानीका हिसाबले 40-50 हजार भन्नुभएको छ होइन।
40।
अहिले भर्खरै हामीले चाहिँ यो कुखुराको वेट पनि तपाईँले चाहिँ बिक्री गर्ने खोज्दाखेरि चाहिँ जोखेर पनि हेरेका छौँ। 37 दिनको कुखुराको वेट चाहिँ सरदर अहिले कति छ त तपाईँको गोठमा?
सर त 3 किलोको दरले छ अहिले, 3 किलो।
सरदर 3 किलो छ 37 दिनमा। अत्यन्त राम्रो चाहिँ वृद्धि भएको मान्न सकिन्छ कि यो ठिकै हो, के छ?
होइन, 37 दिनमा 3 किलो राम्रै हो। जे आफूले खट्नु पर्यो, त्यसमा रोग आउँछ। त्यो दिनमा 2 चोटिदेखि 3 चोटि आफूले भुस चलायो भने कुखुरा त्यति रोग आउँदैन, हिलो हुँदैन, कुखुरा मर्ने डर त्यति हुँदैन।
हजुर
हामी कृषक साथीभाइले आफूले मेहनत चाहिँ गर्नु पर्यो कुखुरामा ध्यान दिएर। जस्तै हामीले खोर दिनमा 2 चोटिदेखि 3 चोटि मजाले चलायौँ भने कुखुरा गर्मीले त्यति मर्दैन पनि, रोग पनि त्यति आउँदैन।
हजुर। भनेपछि मेहनत गर्ने कुरामा चाहिँ कन्जुसाइ चाहिँ गर्नु भएन।
कन्जुसै गर्नु भएन।
जस्तो तपाईँको गोठ चाहिँ बनाएको यसो मैले हेरेँ, हेर्दाखेरि चाहिँ तपाईँको हाफ चाहिँ भेन्टिलेसन भएको बनाउनु भएको छ, बिचमा जाली, माथिपट्टि चाहिँ तपाईँले पर्दाहरू पनि झुन्ड्याएको देख्न सकिन्छ होइन, तलपट्टि चाहिँ तपाईँले सिमेन्टेड वाल बनाउनु भएको छ। के छ यो गोठ तपाईँले बनाएको गोठमा चाहिँ के छ कुखुरालाई सहजता, जस्तो गर्मी जाडोको मौसममा तपाईँले यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
जस्तै हामीले गर्मीको मौसममा हामीले तिरपल उठाइदिन्छौँ, न त जाडोको मौसममा तिरपल राखिदिन्छौँ। त्यो हाफ उयो गरेकाले गर्दा चिसो पस्न पाउँदैन त्यति।
हजुर,
गर्मीमा अब जाडामा पनि, गर्मीमा पनि चिसो पस्छ, जाडामा चाहिँ तिरपल झारिदिएपछि चिसो पस्दैन, त्यसको लागि तिरपलको व्यवस्था गरिएको छ।
भनेपछि जाडोमा तपाईँले यो माथि टाङ्नु भएको तिरपाल चाहिँ तल झार्नुहुन्छ, गरममा चाहिँ तपाईँले उठाइदिनुहुन्छ।
तल झार्छौँ, उठाइदिन्छौँ।
अनि तपाईँले यो जस्तो गोठ चाहिँ हामीहरूले ब्रोईलर कुखुरा पालनमा मात्रै होइन, अन्य अरू चाहिँ पोल्ट्री फार्मिङको लागि चाहिँ गोठ निर्माण गर्ने कुरामा पनि यो चाहिँ यसको चाहिँ मोडा फर्काएर बनाउँछौँ। तपाईँले यो पूर्व पश्चिम चाहिँ यसरी बनाउनु भएको छ, दक्षिणपट्टि ढोका राखेर। के छ यो गोठ बनाउँदा तपाईँलाई प्राविधिक हिसाबले सरसल्लाह गरेर बनाउनु भयो कि आफ्नै चाहिँ आइडियाले बनाउनु भएको के छ?
यो खोर बनाउन मैले आफ्नै आइडियाले बनाएको, जस्तै उता पूर्व पश्चिम फर्किँदा चाहिँ हावा मजाले कुखुरा चल्ला आउँछ, रोग त्यति लाग्दैन भनेर चाहिँ हावाको हिसाबले बनाएको, नघुम्सियोस् भनेर।
यो चाहिँ नगुम्सियोस् हावा होइन, सहजैसँग चाहिँ हावा पास हुन सकोस् भनेर।
सहजै पास हुन सक्दैन।
भनेपछि अहिलेसम्म तपाईँले 7-8 वर्ष कुखुरा पाल्दै गर्दा चाहिँ सबैभन्दा बढी आम्दानी हुँदा कतिसम्म भयो र तपाईँलाई नोक्सानी पनि भएको होला पक्कै पनि, किनभने सधैँभरि व्यवसायमा नाफै मात्रै हुन्छ भन्ने पनि हुँदैन। के छ तपाईँले यो 7-8 वर्षमा चाहिँ बढी नाफा लिँदा कति र घाटा हुँदा कस्तो भएको छ, थोरै त्यो विषयमा पनि जानकारी गराइदिनुहोस्।
मैले अब पहिला सुरुमा 300 कुखुरा पालिरहेको थिएँ, त्यतिखेर कुखुरा 55 दिनका भइरहेको थियो। त्यतिखेर मलाई लगभग 300 कुखुराबाट 80,000 जति आइरहेको थियो। अनि यसै पालिको अस्ति पुसको जाडोमा त्यतिखेर चाहिँ मेरो 800 कुखुरा थियो, 800 कुखुरामा 250 जति मरे।
हजुर, 250 मरे
250 जति मर्दाखेरि त्यही 40,000 जस्तो मलाई आफूलाई घाटा भयो।
घाटा है। 250 कुखुरा मर्दाखेरि पनि तपाईँलाई चाहिँ 40-50 हजार मात्रै नोक्सान भयो है।
40-50 घाटा भयो।
भनिसके पछाडि चाहिँ नि ब्रोईलर कुखुराको तपाईँले यो बिमाको पनि प्रचलन छ, धेरैतिर चाहिँ बिमा पनि गर्ने गरिन्छ होइन। अब कहिलेकाहीँ चाहिँ यो कच्चा पदार्थहरूबाट बनाएको गोठखोरहरूमा चाहिँ निकै ठुलो समस्याहरू पनि आउने गर्छ। कहिले चाहिँ आगलागीहरू त्यस्तो भएको घटनाहरू पनि हामीले सुनेका छौँ होइन। धेरै भोलममा कुखुराहरू लगाउँदा त्यस्तो चाहिँ भइपरि आउने समस्याहरू प्राकृतिक प्रकोपहरूले पनि बिग्रिन सक्छ, रोग व्याधिले पनि बिग्रिन सक्छ। के छ बिमा सीमा पनि गर्ने गर्नुभएको छ कि छैन?
अहिलेसम्म मैले त्यस्तो बिमा चाहिँ गरेको छुइनँ, छैन।
गर्नुभएको छैन है। बिमा गर्ने विषयमा तपाईँलाई जानकारी चाहिँ छ कि छैन त?
जानकारी छ।
कमल सर, यो तपाईँले बनाएको गोठ निकै ठुलो देख्छौँ हामी, दुईटा चाहिँ बिचमा पार्टेसन गरेर बनाउनु भएको छ होइन। सुरुमा हामीहरूले गोठ निर्माणदेखि लगानीका हिसाबले चाहिँ के कस्तो लगानीहरू चाहिँ गरेर कुखुरा पालन गर्न सकिन्छ, थोरै आम कृषक र यो व्यवसाय गर्न इच्छुक कृषकहरूको जानकारीका लागि जानकारी गराइदिनु थोरै।
अब यो खोर बनाउँदा भन्दा चाहिँ मैले यो खोर बनाउँदा हामी बुवा, मेरो बुवा र म भएर आफूले आफू खटेर बनाइयो। आफू खटेर बनाउँदाका लागि चाहिँ आफू नै कृषक भएकाले किन अरूलाई लाउने, आफै गरौँ भनेर गर्दाखेरि हामीलाई त्यो 3-4 लाख रुपियाँमा हामीले यो गुठ बनाइसक्यौँ।
3-4 लाख रुपियाँ चाहिँ तपाईँले यो अहिले बनाएको गोठमा लगानी गर्नुभएको छ होइन।
गोठमा लगानी गरेँ।
कच्चा पदार्थमा बाँसहरू प्रयोग भएको छ, यो त आफ्नो घरकै,
त्यो हामीले घरकै सब थोक घरकै टिनहरू किन्यौँ। अब सिमेन्ट बलुवा गिटी किन्दाखेरि त्यो 3-4 लाख रुपियाँ लाग्यो। मिस्त्री खर्च लागेन, आफैले खटेर बनाएको।
यो 8 वर्ष अगाडि बनाएको गोठ हो कि तपाईँको पुरानो गोठ चाहिँ अर्कै थियो कि के छ
यो 8 वर्ष पहिले बनाएकै गोठ हो।
गोठ हो? अनि यो अलिकति भाँडाकुँडाहरू तपाईँकोमा चाहिँ प्रशस्त देखिन्छ होइन। अब यो कतिपय के हुन्छ भने हुन चाहिँ गोठमा लगानी गरेको चाहिँ एकपटक गरेपछि लामो समयसम्म हुन्छ। यो के छ, पानी खाने भाँडा, दाना खाने भाँडाहरू जो छन् यिनीहरूमा गरेको लगानी सुरुदेखि अन्तिमसम्म यो टिकाउ यसको कस्तो छ, थोरै यो विषयमा पनि जानकारी गराइदिनु।
भाँडाकुँडा एउटा एउटा अब झुकेर फुट्छ होइन। हामीले सुरुमा किन्दाखेरि 20,000 जति भाँडाकुँडा किनेको थियौँ, बिचमा एउटा दुइटा फुट्छ, थप्दै जान्छौँ। भाँडाकुँडामा त्यत्रो ठुलो लगानी छैन भाँडाकुँडामा।
कमल सर, आज चाहिँ हामी तपाईँको गोठसम्म भिजिट गरेका छौँ र तपाईँको अत्यन्त मार्मिक एउटा चाहिँ पुरानो अनुभव सँगसँगै चाहिँ तपाईँका धेरै कुराहरू हामीहरूले लिन सकेका छौँ। जाँदा जाँदै अन्तिममा तमाम चाहिँ कुखुरा व्यवसाय पालन गर्नुहुने अथवा पशुपालनको क्षेत्रमा आबद्ध रहने तपाईँ जस्तै युवा र आम कृषकका लागि तपाईँको सन्देश के रहन सक्छ?
अब म के भन्न चाहन्छु भने अर्का देश जानुभन्दा, विदेश जानुभन्दा आफ्नै देशमा चाहिँ गर्दाखेरि हुन्छ। मिहिनेत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। आफ्नै देशमा गयो भने आफ्नै देशमा लगानी गरेर गर्दा पनि हुँदो रहेछ भन्ने अहिलेसम्म मैले कुखुरा पालन व्यवसायबाट गरेर अनुभव गरेको छु। हाम्रा देशका युवाहरू धेरै विदेश जाने गर्छन्, अर्का देशमा दुःख पाइन्छ। त्योभन्दा आफ्नै परिवारसँग बसेर हाँसी खुसी आफ्ना आमा बुवा नानीहरूसँग बसेर पनि गर्दाखेरि हुँदो रहेछ भन्ने कुरा अहिलेसम्म मैले गर्दै गरेपछि थाहा हुँदै गयो।
हवस् त, तपाईँको अमूल्य समय दिनुभयो, व्यस्तताका बावजुद पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
नगरपालिका वडा नम्बर 8मा लामो समयदेखि ब्रोईलर कुखुरा पालन गरिराख्नुहुने कृषक कमल बास्कोटासँग कुराकानी गरेका छौँ। यस्तै प्रकारको भिडियो हेर्नका लागि तपाईँले मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यो भिडियो तपाईहरूलाई मन परेमा लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार, जय कृषि।